सुरक्षित भवन सुरक्षित जीवन। नमस्कार, म कल्पना भण्डारी। सुरक्षित भवन निर्माणको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय भवन संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ सञ्चालन हुने सुरक्षित भवन निर्माणको पहिलो अङ्कमा राष्ट्रिय भवन संहिता भनेको के हो, यसले कस्ता प्रकारका घरहरूको सुरक्षाको व्याख्या गरेको छ, घर भवन निर्माणमा संहिता कार्यान्वयन किन जरुरी छ, हाल स्थानीय तहहरूमा कसरी भवन संहिता कार्यान्वयन भइरहेको छ, ऐन कानुन र निर्देशिकाहरूमा भवन निर्माण सम्बन्धी के कस्तो व्यवस्था छ, बनिसकेका भवनहरू सुरक्षित बनाउन के गर्न सकिन्छ। आजको कार्यक्रममा हामी यिनै विषयमा गहिरो चर्चा गर्नेछौँ।
भूकम्पीय जोखिमको दृष्टिकोणले नेपाल विश्वभरिमा 11औं स्थानमा रहेको छ। पृथ्वीको माथिल्लो सतहको केही भाग एक्कासी चल्नाले अथवा टुक्रिनाले त्यसको साथ साथमा आउने हल्लाइको क्रमलाई भूकम्प भनिन्छ। प्राकृतिक प्रकोप जस्तै भूकम्प कति ठुलो, कहिले र कहाँ आउँछ भनेर यकिन गर्न सकिन्न। तर निर्माण भएको असुरक्षित संरचना क्षति भएर जनधनको क्षति हुने र भयावह स्थिति सिर्जना हुन्छ भन्ने कुरा इतिहास र गतविगतका हाम्रा अनुभवले समेत स्पष्ट पारिसकेको छ। यस्तो क्षतिले अन्ततः देशको समग्र विकास नै पछि धकेलिदिन्छ। एक रुपैयाँ पूर्व तयारीमा खर्च गर्दा विपद व्यवस्थापनमा खर्च हुने करिब 7 रुपैयाँ जोगिन्छ भन्ने कुरा विपदका अनुभवले सिकाइसकेको छ। रोग लागेर औषधि खानुभन्दा रोग नै लाग्न नदिनु बेस भने जस्तै विपदबाट हुने क्षति न्यूनीकरणको लागि पूर्व तयारीको बढी महत्त्वपूर्ण भूमिका हुन्छ। भूकम्प आउनु अघि हामीले त्यसको क्षतिबाट बच्ने उपायहरू अपनाई पूर्व तयारी गर्नुपर्छ। त्यसको लागि सबैभन्दा उत्तम विकल्प हामीले निर्माण गर्ने भौतिक संरचना भूकम्प प्रतिरोधी बनाउनु नै हो। भूकम्प प्रतिरोधी सुरक्षित संरचना निर्माण गर्नका लागि राष्ट्रिय भवन संहिता 2060 परिपालना गरेर घर संरचना निर्माण गर्नुपर्छ।
नेपाल भूकम्पीय दृष्टिकोणले अलिक जोखिमपूर्ण स्थानमा छ हैन। त्यसले गर्दाखेरि आफू बस्ने घर सुरक्षित होस् र जनधनको क्षति कम होस् भन्नको लागि र हामीले बनाएको घरमा पनि चाहिँ क्षति न्यूनीकरणको लागि चाहिँ भवन संहिताको पालना गर्नु आवश्यक हुन्छ। सहज उपाय, सरल तरिका भनेको चाहिँ सुरुमा हामीले कोही इन्जिनियरसँग गएर सल्लाह लिने, कसरी चाहिँ घरलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भनेर हैन। त्यस पछाडि उहाँहरूले के गर्नुहुन्छ भने यहाँको रिक्वायरमेन्ट अनुसार चाहिँ भवनको डिजाइन गर्नुहुन्छ र त्यो भवन डिजाइन गर्दा भवन संहिता अनुरूप गर्नुहुन्छ। कतिपय भवन संहिताका प्रावधानहरू चाहिँ हामी साधारण व्यक्तिहरूले हेरेर पनि बुझ्ने खालका हुन्छन्, कतिपय कुराहरू हामीले बुझ्दैनौँ। अब भूकम्प प्रतिरोधी बनाउनु पर्दाखेरि चाहिँ त्यसको डिटेल एनालाइसिस, स्ट्रक्चरल एनालाइसिस गरिसकेपछि बल्ल हामीले चाहिँ बिममा अथवा चाहिँ पिलरमा कति छड राख्नुपर्छ भन्ने कुराहरू निकाल्न सकिने हो, जुन चाहिँ हामी सामान्य इन्जिनियरिङमा हाम्रो विषय नभएको हामी साधारण जनताहरूले चाहिँ त्यो जान्न सक्दैनौँ। त्यसले गर्दा इन्जिनियरले के गर्नुहुन्छ अब भने भवन संहितामा भएका त्यस्ता प्रावधानहरूलाई हेरेर तपाईँको लागि भूकम्पबाट न्यून क्षति हुन सक्ने अथवा सामान्य भूकम्पमा क्षति नै नहुने खालको भवन डिजाइन गरिदिनुहुन्छ र त्यस पछाडि तपाईँले त्यो डिजाइन पाइसकेपछि निर्माण सुरु गर्नुहुन्छ। अब निर्माण सुरु गरे पश्चात पनि त्यो बेलामा पनि हामी इन्जिनियरको रोहबरमा रहेर निर्माण गर्नुपर्ने हुन्छ। डिजाइन मात्रै सुरक्षित भएर हुँदैन, त्यहाँ निर्माण हुने भवन पनि सुरक्षित हुनुपर्छ र त्यहाँ निर्माण हुने भवन सुरक्षित हुनको लागि चाहिँ इन्जिनियरको चाहिँ निरन्तर सुपरभिजन आवश्यक परिरहन्छ, मोनिटरिङ आवश्यक परिरहन्छ। कतिपय अवस्थामा सुपरभिजनको बेलामा हामी घरधनीहरूले पनि आफैले पनि चाहिँ के के कुराहरू चाहिँ विचार गर्न सक्छौँ, जस्तै निर्माण सामग्रीको गुणस्तर चाहिँ अब नेपालको गुणस्तर चिन्ह प्राप्त हुनुपर्यो। यस्ता कुराहरूमा चाहिँ हामी घरधनीहरूले पनि विचार गर्न सक्छौँ भने अब डन्डीलाई कसरी बुन्ने र कहाँनिर गएर चाहिँ डन्डीलाई काट्नुपर्छ वा काट्नु हुँदैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले इन्जिनियरलाई निरन्तर सुपरभिजन गर्न लगाएर सुपरभिजन गरायौँ भने चाहिँ भवनलाई सुरक्षित बनाउन सकिन्छ, भवन संहिता अनुसार पनि बनाउन सकिन्छ।
भवन संहिता भनेको के हो? नेपालमा स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीको अधिकतम उपयोग गरी यहाँको भूबनोट र हावापानी सुहाउँदो हुने गरी तथा भूकम्प लगायत प्राकृतिक प्रकोपबाट बच्न प्रतिरोधात्मक क्षमता राख्ने गरी घरहरूको डिजाइन र निर्माण गर्ने विधिहरू समावेश गरी तयार गरिएको नेपाल सरकारको आधिकारिक दस्तावेज राष्ट्रिय भवन संहिता हो। नेपालको इतिहासलाई केलाउँदा विक्रम सम्वत 1255, 1408, 1681, 1810, 1833, 1866, 1890, 1990, 2045, 2068 र 2072मा स्मरणीय भूकम्पहरू गएको देखिन्छ। विक्रम सम्वत 2045 सालको भूकम्पबाट भएको अपार धनजनको क्षति पश्चात अब निर्माण हुने घरहरू भूकम्प प्रतिरोधात्मक हुन सकुन् भन्ने आशयले नेपाल सरकारले राष्ट्रिय भवन संहिताहरू तयार गरी लागू गरिएको छ।
नेपालको राष्ट्रिय भवन संहिता कार्यान्वयनबाट सुरक्षित भवन निर्माण गर्न सकिन्छ। राष्ट्रिय भवन संहिता बमोजिम नक्सा डिजाइन तयार गर्ने र सोही नक्सा डिजाइन बमोजिम भवन निर्माण गर्ने, यसलाई नै हामीले सार्वभौमिक रूपमा राष्ट्रिय भवन संहिताको कार्यान्वयन भन्न सकिन्छ। अब राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्दा निर्माण सामग्रीको गुणस्तर, निर्माण कार्यमा निर्माण कारिगरी विधि वर्कम्यानसिप र भवन निर्माण कार्यको अनुगमन सुपरभिजन, विभिन्न सरकारवाला निकायहरूबीच सहयोग र समन्वय तथा राष्ट्रिय भवन संहिता र सुरक्षित भवन निर्माण सम्बन्धी जनचेतना लगायतका विषयहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
राष्ट्रिय भवन संहिता 23 भागमा तयार गरिएको छ। यो अङ्ग्रेजी भाषामा तयार गरिएको छ। राष्ट्रिय भवन संहितामा निर्माण सामग्रीको स्पेसिफिकेसन, निर्माण सामग्रीको तौल, प्रयोजनीय भार, हावाको भार, भूकम्पीय भार, हिउँको भार, अग्नि प्रतिरोधात्मक व्यवस्था, निर्माण स्थलको छनौट, गाह्रो प्रणालीको संरचना, कङ्क्रिट प्रयोग हुने निर्माण कार्य, स्टिल संरचना, काठ प्रयोग हुने संरचना, आल्मुनियम संरचना, निर्माण कार्यमा अपनाउनु पर्ने सुरक्षा, फ्रेममा गाह्रो भरेर गरिने पिलर प्रणालीको घरको पूर्व निर्धारित डिजाइन, गाह्रो प्रणालीको घरहरूको पूर्व निर्धारित डिजाइन, न्यून भार वहन क्षमता भएको निर्माण सामग्रीबाट बनाइने घरहरू भूकम्प प्रतिरोधी बनाउन निर्देशिका, माटोबाट बनाइने घरहरूलाई भूकम्प प्रतिरोधी बनाउन निर्देशिका, फ्रेममा गाह्रो नभरेको पिलर प्रणालीको घरको पूर्व निर्धारित डिजाइन, वास्तुकलात्मक व्यवस्था आर्किटेक्चरल, विद्युतीय प्रणाली सम्बन्धी व्यवस्था इलेक्ट्रिकल, खानेपानी तथा ढल निकास सम्बन्धी व्यवस्था स्यानिटरी जस्ता विधाहरू समावेश छन्। सरल रूपमा र सजिलै प्रयोग गर्ने विधिहरू समावेश गरी भवन संहितामा आधारित भवन निर्माण निर्देशिका 2067 नेपालीमा तयार भएको छ। भवन संहिता भवन ऐन र नियमावली मार्फत लागू गर्ने व्यवस्था रहेको छ। राष्ट्रिय भवन संहिता हाल देशभर लागू भइसकेको छ।
विशेष गरी नगरपालिकाको क्षेत्रमा र प्राइभेट घरहरू विशेष गरी नगरपालिकाले त्यसको कार्यान्वयन गर्ने गराउने जिम्मेवारी लिन्छ। त्यसै गरी सरकारी कार्यालयहरू, सरकारी भवनहरू चाहिँ विशेष गरी हाम्रो सहरी विकास तथा भवन निर्माण विभागका रहबरमा रहेका डिभिजन कार्यालयहरूले चाहिँ त्यसको कार्यान्वयन गर्ने गराउने जिम्मेवारी चाहिँ लिने गर्छन्। अब भवन ऐनमा चाहिँ के भनिएको छ भन्दा तत्कालीन त्यो बेलाको अहिलेको हाल पुनर्संरचनाभन्दा अगाडिको गाउँ विकास समितिहरूमा अथवा अबको नयाँ संरचनालाई भन्दाखेरि हामीले गाउँपालिका भनेर भन्यौँ होइन। सो त्यहाँनिर चाहिँ सहरी विकास कार्यालयको डिभिजन कार्यालयहरूले नै त्यसको कार्यान्वयन गर्ने गराउने जिम्मेवारी लिने भए, तर नगरपालिका क्षेत्रभित्रका भवनहरूको लागि चाहिँ नगरपालिकाले त्यो जिम्मेवारी लिने भयो।
राष्ट्रिय भवन संहिता कार्यान्वयनबाट नै सुरक्षित भवन निर्माण गर्न सकिने भएकोले राष्ट्रिय भवन संहिता बमोजिम भवनको नक्सा डिजाइन तयार गर्ने र सोही नक्सा डिजाइन बमोजिम भवन निर्माण गर्ने गराउने पद्धतिको विकास गर्न आवश्यक हुन्छ। भवन संहिताको तर्जुमा तथा कार्यान्वयन गर्ने प्रयोजनका लागि भवनलाई भवन ऐन 2055 बमोजिम 4 वर्गमा वर्गीकरण गरिएको छ। क वर्गमा विकसित मुलुकमा अपनाइएका भवन संहिता समेतको अनुसरण गरी इन्टरनेसनल स्टेट अफ आर्टमा आधारित हुने गरी बनाइने अत्याधुनिक भवनहरू पर्दछन्। यस अन्तर्गत निम्न NBC 000 पर्न आउँछ। ख वर्ग अन्तर्गत प्लिन्थ एरिया 1000 वर्ग फिटभन्दा बढी, भुइँ तल्ला सहित 3 तल्लाभन्दा बढी वा स्ट्रक्चरल स्पान 4.5 मिटरभन्दा बढी भएका प्रोफेसनल्ली इन्जिनियर्ड भवनहरू पर्दछन्। यस्ता भवनहरूमा NBC 101 देखि NBC 114 तथा NBC 206 देखि NBC 208 का भवन संहिताहरू लागू हुन्छन्।
यस्ता भवनहरूको डिजाइन र निर्माण गर्न इन्जिनियर प्राविधिकहरू आवश्यक हुन्छ। ग वर्गमा व्यावसायिक इन्जिनियर तथा प्राविधिकहरू उपलब्ध नभएका ठाउँहरूमा मध्यम स्तरको प्राविधिकको रेखदेखबाट बन्न सक्ने प्लिन्थ एरिया 1000 वर्ग फिटसम्म, भुइँतला सहित 3 तल्लासम्म वा स्ट्रक्चरल स्पान 4.5 मिटरसम्म भएका भवनहरू पर्दछन्। यस्तो भवनको नक्सा डिजाइन तयार गर्न र निर्माण गर्न म्यान्डेटोरी रुल अफ थम्ब गाइडलाइनका रूपमा NBC 201, NBC 202 र NBC 205 लागू हुन्छन्। घ वर्गमा क, ख र ग वर्गहरू बाहेकका काँचो वा पाका इँटा, ढुङ्गा, माटो, बाँस, खर आदि प्रयोग गरी 2 तलासम्म बनाइने साना घर छाप्राहरू पर्दछन्। दैनिक रूपमा प्राविधिकको रेखदेख उपलब्ध गराउन नसकिने दुर्गम स्थानका लागि यस्ता 2 तलासम्मका घर तथा छाप्राहरूको लागि गाइडलाइनको रूपमा NBC 203, NBC 204 र भवन निर्माण निर्देशिका 2060 लागू हुन्छन्। यस्ता वर्गहरूले नेपालका विभिन्न स्थान र परिस्थितिमा निर्माण हुने विभिन्न प्रकारका भवनहरूको सारभूत रूपमा प्रतिनिधित्व गर्छ। प्रत्येक वर्गको लागि फरक फरक भवन संहिताहरू आकर्षित हुन्छन्। विभिन्न वर्गका भवनहरूको लागि डिजाइन र निर्माण गर्ने विधि फरक भए तापनि काँचो इँटा आदिबाट निर्मित छाप्रोदेखि अत्याधुनिक भवनसम्मका विभिन्न भवनहरूमा राष्ट्रिय भवन संहिता पालना भएमा भूकम्प प्रतिरोधी र सुरक्षित बनाउन सकिन्छ।
भवन संहिताको सबभन्दा महत्त्वपूर्ण रोल हुने तत्त्व भनेको चाहिँ कालीगढ हो, हैन। त्यो हुँदा यो कालीगढहरू जति छन्, जबसम्म उनीहरूले यो सिपलाई जान्दैनन् तबसम्म इन्जिनियरले जति सिकाए पनि, जस्तो राम्रो नक्सा बनाए पनि यसलाई चाहिँ के भन्छ व्यवहारमा उतार्न गाह्रो हुन्छ। किनभने जस्तोसुकै नक्सा बनाए पनि अन्त्यमा चाहिँ त्यो नक्सा कालीगढको हातमा गएर पुग्छ। त्यसले गर्दा यो चाहिँ उनीहरूले जान्नु अति जरुरी छ। कुनै पनि मान्छेले कस्तो हेर्छ भने एउटा नक्सा देख्यो भने त्यो नक्सामा भान्सा घर, भान्सा कोठा कुन होला, सुत्ने कोठा कुन होला, भर्याङ कहाँ होला भन्ने देखाइएको हुन्छ भने त्यसमा अर्को नदेखिने चिजहरू हुन्छ। त्यसमा कतिवटा डन्डी हालेको छ, त्यसमा रिङ कसरी घुमाइएको छ, त्यसपछि आएर बिममा डन्डीहरू कसरी हालेको छ, त्यसमा जगमा कुन प्रकारको डन्डी हालेको छ भन्ने कुराहरू पनि हुन्छन्। त्यो कुरा चाहिँ साधारण मानिसले बुझ्दैनन्। ती कुरा चाहिँ डकर्मीले नै बुझ्ने हुँदा यसै पनि यो तालिमको महत्त्व चाहिँ छ नै।
भवन ऐन 2055मा व्यवस्था भए बमोजिम नगरपालिका क्षेत्रभित्रका क, ख र ग वर्गका भवनहरूको नक्सा डिजाइन स्वीकृति सम्बन्धित नगरपालिकाबाट र गाविसभित्र क, ख र ग वर्गका भवनहरूको नक्सा डिजाइन सहरी विकास कार्यालयबाट स्वीकृत गराउनुपर्ने प्रावधान रहेको छ। विभिन्न वर्ग अनुसार डिजाइनकर्ता, इन्जिनियर, आर्किटेक्ट र प्राविधिकबाट भवनको नक्सा डिजाइन भवन संहिता अनुरूप भएको प्रमाणित हुनुपर्ने प्रावधान रहेको छ। कुनै व्यक्ति, संस्था वा सरकारी निकायले भवन निर्माण गर्दा भवन संहितामा तोकिएको स्तर अनुरूप बनाउनु पर्ने र यसरी निर्माण गर्दा जुन स्तरको प्राविधिकबाट नक्सा डिजाइन प्रमाणित गराइएको हो सोही स्तरको प्राविधिकबाट निर्माणको रेखदेख गर्नुपर्ने प्रावधान रहेको छ। नक्सा डिजाइन चेकजाँच गर्दा भवन नियमावलीले निर्दिष्ट प्रक्रिया र केही फारमहरू भर्नुपर्ने व्यवस्था रहेको छ। प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई कम गर्न भवन निर्माण कार्यलाई नियमित गर्न, भवन संहिता तर्जुमा गरी स्वीकृत गराउन, भवन संहिता समयानुकूल परिमार्जन तथा अध्ययन अनुसन्धान गर्न गराउन, भवन निर्माणसँग सम्बन्धित निर्माण सामग्रीको गुणस्तर निर्धारण गर्न, भवन संहिता कार्यान्वयनमा परेका समस्याहरूलाई सुधार गर्न, भवन संहिताको उपयोगिताबारे सर्वसाधारणलाई जानकारी गराउने लगायतका कार्य गर्न गराउन सहरी विकास मन्त्रालयको सचिवको अध्यक्षतामा उच्च स्तरीय भवन निर्माण व्यवस्था सुदृढीकरण समिति गठन भएको छ र सो मार्फत महत्त्वपूर्ण र आवश्यक कार्यहरू भएका छन्। नगरपालिकाले भवन संहिताका मापदण्ड विपरीत भवनको नक्सा डिजाइन स्वीकृत गर्न नहुने र सो सम्बन्धी जाँचबुझ सहरी विकास कार्यालयले गर्ने र भवन संहिता विपरीत नक्सा डिजाइन गरेमा समितिमा प्रतिवेदन पेश गरी मनासिब देखिएमा सम्बन्धित नगरपालिकाले समितिको निर्देशन बमोजिम भवन संहिता अनुसार नक्सा स्वीकृत गर्नुपर्नेछ। भवन निर्माण भवन संहिता अनुरूप भए नभएको सुपरिवेक्षण नगरपालिका क्षेत्रमा नगरपालिकाले र गाविसमा सहरी विकास कार्यालयले गर्नेछ। भवन संहितामा तोकिएको स्तरमा निर्माण नगरिएमा सम्बन्धितलाई निर्देशन दिने र सम्बन्धितले पालना गर्नुपर्नेछ। नक्सा स्वीकृत नगराई तथा स्वीकृत नक्सा वा भवन संहिताका मापदण्ड विपरीत भवन निर्माण गरेमा निर्माण कार्य रोक्न, आंशिक र पूर्ण रूपमा भत्काउन वा जरिवाना गर्न सक्नेछ। विभिन्न कारणवश निर्माण भइसकेका असुरक्षित भवनहरूलाई भूकम्प प्रतिरोधी बनाई सुरक्षित बनाउन त्यसको प्रबलीकरण रेट्रोफिटिङ गर्न आवश्यक हुन्छ। यस्ता भवनहरू धेरै मात्रामा छन्। राष्ट्रिय आवास नीतिले सहरी जनसङ्ख्याको आवास आवश्यकता परिपूर्ति गर्न बनिसकेका घरमा कोठा थप वा तल्ला थप गर्नुपर्ने कुरा औँल्याएको छ। त्यसैले भवन प्रबलीकरण भूकम्पीय जोखिम घटाउनका साथै सुरक्षित र दिगो रूपमा बढ्दो जनसङ्ख्याको लागि आवास आपूर्ति गर्नमा समेत आवश्यक हुन्छ। नयाँ भवन निर्माणको तुलनामा बनिसकेको भवन प्रबलीकरण निकै जटिल र संवेदनशील हुनुका साथै अझ बढी विज्ञताको आवश्यकता पर्छ। तथापि यसले समग्र भवनको भूकम्प प्रतिरोधी क्षमता बढाउने हुँदा सामान्य मर्मत सम्भारभन्दा यो पृथक छ।
कुनै पनि भवन एकचोटि बनाइसकेपछि त्यसले जिन्दगीभर एकै तहमा त्यसले काम गरिरहँदैन। त्यसले चाहिँ के गर्छ भने हरेक वर्षमा, हरेक 5 वर्षमा, हरेक हरेक वर्षमा त्यसमा चाहिँ मर्मत सम्भार चाहिँ गरिरहनु पर्ने हुन्छ। र कुनै घरमा एउटा साधारण त्रुटिहरू आयो होइन, त्यो घरमा चाहिँ रङ खुइल्यो, सिसाहरू फुट्यो, अलिकति कुनै ठाउँमा पानी चुहियो भने त्यस्तोलाई हेर्दा जस्ता तस्तै पार्ने गरेर त्यो घरलाई बनाइन्छ भने चाहिँ त्यो चाहिँ रिपेयर भयो। त्यसपछि घरहरू सर्टेन टाइमपछि होइन, कुनै पनि समय पश्चात त्यसको शक्तिमा चाहिँ केही क्षयीकरण भयो होइन, त्यसलाई चाहिँ हामी जस्ता तस्तै बनाएर त्यसलाई चाहिँ के भन्छ एउटा फेरि पुनर्प्रयोग योग्य बनाइराख्नु छ भने त्यो चाहिँ रिस्टोर भयो। र रेट्रोफिट भन्ने चाहिँ अलिकति गाह्रो कुरा हो, यो नितान्त प्राविधिक कुरा हो। र यसमा चाहिँ त्यो घर जुन घर चाहिँ भर्खर बनेको पनि हुनसक्छ, अर्थात् भूकम्प पछि त्यो चाहिँ प्रभावित भएको पनि हुनसक्छ, त्यस्तो घरमा फेरि त्यसमा यस्तो तत्त्वहरू हालिन्छ, त्यसले चाहिँ त्यो घरको भूकम्पीय क्षमता चाहिँ अभिवृद्धि गर्ने काम हो।
निर्माण भइसकेका भवनहरूमा पनि राष्ट्रिय भवन संहिता पालना हुनुपर्छ। र भवन निर्माणमा चाहिँ कस्तो छ भन्दा रेट्रोफिटिङ गाइडलाइन भनेर हामीले निकालेका छौँ। यसमा चाहिँ भवनलाई राष्ट्रिय भवन संहिताको प्रावधानहरू परिपालना गरेर त्यो अवस्थामा पुर्याउनको लागि हामीले चाहिँ रेट्रोफिटिङ गाइडलाइन भनेर तीन प्रकारका भवनहरूलाई लक्षित बनाएर निकालेका छौँ। यसले चाहिँ पिलरवाला घरहरू, गारोवाला घर र कच्ची घरहरू यिनी तिनीहरूलाई सम्बोधन गरेको छ। ल यस्ता घरहरूलाई आफ्नो वर्तमान उनीहरूको क्षमता, भूकम्प प्रतिरोधी क्षमता कति छ, त्यसको अवस्थाको मूल्याङ्कन र हुनुपर्ने कति हो तिनीहरूको क्षमता, त्योसँग कम्पेयर गरेर अब के इन्टरभेन्सन लिन सकिन्छ त्यसमा रेट्रोफिटिङ गर्नको लागि, त्यसको डिजाइन, ड्रइङ अनि त्यसपछि कसरी निर्माण गर्ने भनेको विधि राखेर हामीले तीनवटा गाइडलाइनहरू प्रकाशित गरेका छौँ। यसलाई चाहिँ विशुद्ध प्राविधिकहरूले प्रयोग गर्न सक्छन् र यसमा चाहिँ हामीले अलिक यो कार्य अलिक जटिल र संवेदनशील भएकोले यसलाई अनुगमन सुपरभिजन नयाँ भवन निर्माण गर्नुभन्दा अलिक बढी नै लाग्ने देखिन्छ।
गोर्खा भूकम्प पश्चात जनमानसमा यो रेट्रोफिट भन्ने शब्द धेरै प्रयोगमा आएको, तर यसको वास्तविक महत्त्व र अर्थ नै नबुझी बिना इन्जिनियरिङ डिजाइन र आवश्यक गुणस्तर तथा कालीगढी भवनमा प्रबलीकरणको नाममा हुने गलत गतिविधिले भवनलाई अझ कमजोर र थप जोखिमयुक्त बनाइदिने खतरा महसुस गरियो। यही परिप्रेक्ष्यमा मुख्य रूपमा पिलरवाला, गारोवाला र माटोको जोडाइमा कच्ची इट्टा प्रयोग गरी निर्माण गरिने तीन प्रकारका भवनहरूको प्रबलीकरणको लागि तीनवटा छुट्टा छुट्टै seismic retrofitting guidelines of buildings in Nepal तयार गरी लागू गरिसकेको छ। यसमा भवनको विद्यमान अवस्था र क्षमता मूल्याङ्कन, भवनको क्षमतालाई आवश्यक पर्ने भूकम्प प्रतिरोधी क्षमतासँग तुलना गरी मर्मत गर्ने वा साबिकको अवस्थामा रिस्टोर गर्ने वा प्रबलीकरण गर्ने कुरा निर्क्योल गरी सोही अनुसारको इन्टरभेन्सनको विश्लेषण र डिजाइन गर्ने इन्जिनियरिङ विधि नक्सासहित उपयुक्त प्रबलीकरणको उपायहरू आदि विषय प्रस्तुत गरिएको छ। यो डिजाइन गर्ने प्रोफेसनल इन्जिनियरले सजिलै प्रयोग गर्न सकिने गरी तयार भएको छ। नेपालको राष्ट्रिय भवन संहिताको पालना गरौँ, सुरक्षित संरचना निर्माण गरौँ।
पक्कै पनि दर्शकहरू, भवन संहिता हाम्रै लागि हो। वर्षौंको कमाईमा पुस्तौं पुस्ताका लागि निर्माण गरिने घर सुरक्षित हुन अति जरुरी छ, जसका लागि घर निर्माणकै समयमा ध्यान पुर्याउन अति आवश्यक छ। तसर्थ घर भवन निर्माण गर्ने योजना बुन्दै हुनुहुन्छ भने प्राविधिकको सल्लाहमा दक्ष डकर्मीको प्रयोग गरी भवन संहिताको कार्यान्वयन गर्दै भूकम्प प्रतिरोधी घर भवन निर्माण गरौं, सुरक्षित जीवन यापन गरौं। नमस्कार।